इलामका कवि सागरमणी सुवेदीको एउटा कविता चुल्है निम्तो प्रस्तुत गर्दैछु। बाटो फिकलको गए प्रकृतिको निशुल्क दृश्याङ्कन, हिँड्दै मास्तिर उक्लिए अलिकति पाथी भरा दर्शन। भेटिन्छन् अलि परतिरै सडकमा घोडा र घोडीहरू, फोटो खिच्न रमाउँछन् शिखरमा जोडा र जोडीहरू। हेर्नु सुन्दर सूर्य अन्तुशिरमा रङ्गी बिरङ्गी छटा, खाने वस्तु र बास छन् घर घरै, छन् सभ्यता स्वच्छता। खेल्ने ठाउँ छ घुम्नलाई रसिलो, चुम्छन् चियाका बुटा, सानो नाउ चढी घुमे पनि हुने, पानी छ चिसो सफा। मेचीको शिर मिल्छ अन्तुतिरको यात्रा गरी उक्लँदा, राम्रै लाग्छ उताउतै पशुपति नाका पनि भ्याउँदा। चाख्नु आलु इलामको अकबरे मिच्नु फिलङ्गेसँग, च्याख्ला हुन्छ मिठो पिठो छ रसिलो झन् सिस्नु तामासँग। आफ्नै रङ स्वादमा घर घरै पाइन्छ आलो चिया, अर्को ओलन हो इलाम चिनिने होस् छुर्पी घुयुवा खुवा। मिठो हुन्छ इलामको रसमही पिउसको स्वादको, हो अर्थार्जनको मियो कृषकको आफ्नै अलैँची कुचो। गर्दै बस्छ इलाम स्वागत सधैँ जो पाहुना आउँछन्, आफ्नै पौरखमा रमाउँछ सधैँ त्यो हेर्न जो धाउँछन्। हेर्नै पर्छ इलामको प्रकृति हो सौन्दर्यको सार हो, आँखामा रस दिन्छ दिन्छ दिलमा आस्वाद सौन्दर्यको। अग्लो स्वच्छ हिमालको शिरमुनि छाती पहाडी धरा, देखिन्छन् हिमशैल मुनतिर सधैँ चाँदी फुलेका गरा। पाँचौँले कर जोड्छ लेकतिरको हो सत्य सञ्जीवनी, नाङ्गो छैन कतै ढपक्क छ चिया थुम्का र कान्ला मुनि। ठुलो फाँट इलामको तलतिरै देखिन्छ माथि शिर, बग्छन् प्राणसरी सधैँ हिमनदी छाम्दै छिचोल्दै शिर। तातो दक्षिणमा छ साम्य बिचमा, चिसो छ सीमान्तमा, पाइन्छन् सब वस्तु जन्तु यसमा जो मिल्दछन् देशमा। आगे थाम पुगेर जङ्गल पसे देखिन्छ पाण्डा घर, रातो जात विशुद्ध यो प्रकृतिको हो सृजना सुन्दर। सानो आकृतिको लजालुपनको बन्दैछ लोपोन्मुख, हेर्नै पर्छ इलामको थप कुरा, देखिन्छ जो सन्मुख। भाषा भिन्न छ, जात भिन्न जनका, ती संस्कृति भिन्न छन्। बेसी फाँट पहाड शैल शिरका, ती सभ्यता भिन्न छन्। वासस्थान छ भिन्न भिन्न तिनको, पेसा लुगा भिन्न छन्। नेपालीपन मिल्छ मिल्छ दिलको, सङ्लोपना मिल्दछन्। हाम्रो यो शान हो सन्दकपुर छ सधैँ स्वाभिमानी हिमाल। फुल्छन् झुल्छन् खुसीले नव नव रङका चाँपलाली गुराँस। चौरी डोलाउँछन् चामर अतिथि सधैँ प्रेमले माथि माथि। भेडी ओढेर राडी अब अतिथि सगै साथ दिन्छे नथाकी। पानीको स्रोत नै हो सबतिर झरना, पोखरी झन सुनौलो हो माई पोखरी यो शिरतिर रहने दृश्य लाग्ने अनौठो। बाटैमा पर्छ अर्को रस सरस दिने, कन्दराबाट झर्ने टोड्केको हेर्नुपर्ने तलतिर झरना दूर भन्नै नपर्ने। पानी जम्दै र बग्दै तलतिर बिजुली बत्ती बाल्दैछ माई। पानीको यो जवानी बल अनि यसको ज्योति हेर्नु रमाई। बस्नु आराम गर्नु सहरतिर गई दृश्य हेर्नु र खिच्नु। हिँड्दा डाँडाहरूमा ऋतुरस यसको नेत्रले पान गर्नु। मौकामा घुम्न जाँदा पर गजुरमुखी छोडिए पूर्ण हुन्न। आस्थामा भेद होला तर पनि यसको रूपमा भेद हुन्न। डाँडाका गेट बन्छन् हिमशिखर घडा, चाँपले फुल दिन्छन् पानी वर्षन्छ आफै दिन दिन अतिथि स्नान पान गर्छन्। डाँफेको नाच हेर्नु रसमधुर दिने, कोइली गान सुन्नु लेकाली दृश्य हेर्दै वन वन मधुरो बाँसुरी बज्छ सुन्नु। डुल्दा डुल्दै चराका मधुर चिरबिरे प्रीतिका गीत सुन्नु। निम्तो स्वीकार गर्नु सरल हृदयको भाव हो है नभुल्नु। निम्तो स्वीकार गर्नु सरल हृदयको भाव हो है नभुल्नु। यस्तो यो भव्य खानी छ अतिथिजनका निम्ति आनन्ददायी। घुम्दै हेर्दैछ सिक्ने अवसर यसले दिन्छ थाहै नपाई। जानेले मात्र लिन्छन् नवरस यसको, घुम्न जाउँ इलाम। चुलै निम्तो छ हाम्रो अब सब घरका साथ जाउँ इलाम। जानेले मात्र लिन्छन् नवरस यसको, घुम्न जाउँ इलाम। चुलै निम्तो छ हाम्रो अब सब घरका साथ जाउँ इलाम। चुलै निम्तो छ हाम्रो अब सब घरका साथ जाउँ इलाम। कवि सागरमणी सुवेदीले झैँ म प्रस्तुत आएको घिमिरे पनि यहाँहरूलाई प्रकृतिको सुन्दर स्थल इलाममा चुलै निम्तो गर्दछु। हवस् त, धन्यवाद, नमस्कार।